माओ सेतुङको 124औं जन्मदिवसको अवसरमा आयोजित यस कार्यक्रममा समुपस्थित हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार अध्यक्ष, केन्द्रीय सल्लाहकार सचिव, हाम्रो कार्यालयका कमरेडहरू, सचिवालय, सिसिएम, राज्य समिति, जिल्ला समिति र सम्पूर्ण जनवर्गीय मोर्चाका सम्पूर्ण कमरेडहरू, पत्रकार साथीहरू, सबैप्रति क्रान्तिकारी लाल सलाम। कमरेडहरू, यो आजको यस कार्यक्रमका बारेमा पूर्ववक्ता साथीहरूले राख्नुभएको छ। उद्घोषण गर्ने कमरेड परी थापाले पनि माओको बारेमा कैयौँ कुराहरू राख्नुभयो र कमरेड सिबी गजुरेलले अझै विस्तृत रूपमा अब राख्नुभयो। मेरो विषय पनि मूलभूत रूपमा अब त्यही नै केन्द्रित हुन्छ, तर म धेरै राख्दैन। र साथसाथै हाम्रो केन्द्रीय समितिको बैठक भर्खरै सम्पन्न भएको छ। हामी सिसिएमहरू पनि यहाँ बाक्लै सङ्ख्यामा उपस्थित छौँ र यो केन्द्रीय समितिका निर्णयहरूको बारेमा हामीले बेग्लै सर्कुलर मार्फत र वक्तव्य मार्फत हामी जानकारी गराउँछौँ। तैपनि यो दुईवटा विषय मात्रै म लास्टमा राख्छु। र मूलत अब माओका विषयमा राख्दाखेरि एउटा योगदान, मुख्य रूपले माओका योगदान के हुन् भन्ने कुरामा हामी जान जरुरी छ। यो बारेमा पूर्ववक्ता कामहरूले भन्नुभयो, म तिनै कुराहरूलाई बढी दोहोऱ्याउँदैन, तैपनि एकदम फोकसिङ गर्ने, एकदम ध्यान दिनुपर्ने कुराहरू कहाँ हो भन्ने बारेमै म राख्न चाहन्छु। र हामीले के बुझौँ भने कि विश्व सर्वहारा वर्गको एउटा सिद्धान्त मार्क्सवाद हो। मार्क्सवाद हो र मार्क्सवाद विकसित हुँदै मार्क्सवाद, लेनिनवाद, माओवादमा आइसकेको छ भन्ने कुरा स्पष्ट छ। र माओ त्यही मार्क्सवादलाई विकसित तुल्याउनेमा एक महान नेता हुनुहुन्थ्यो। र माओका योगदानहरू म धेरै लामोमा जाँदैन। माओका योगदानहरू भन्ने बारेमा कमरेड सिबी गजुरेलले पनि ठ्याक्कै राख्नु भएको छ। म केही ठाउँमा मात्रै फोकस गर्न चाहन्छु। मूल रूपले जुन पथप्रदर्शक सिद्धान्त हामीहरूले भन्दै आएका छौँ त्यसमा तिनवटा पाटा हुन्छ, एउटा दर्शन, दोस्रो राजनीतिक अर्थशास्त्र र तेस्रो वैज्ञानिक समाजवाद। यी तिनवटामा मार्क्सले र लेनिनले विकसित तुल्याएकोमा माओको थप के हो र खास जोड माओको के हो भन्नेमा हामीले ध्यान दिन जरुरी छ। र दर्शनको क्षेत्रमा जानु पर्दा हामीलाई थाहै छ भौतिकवाद हाम्रो दर्शन हो, तर त्यो भौतिकवाद स्वस्फूर्त भौतिकवाद पनि होइन, यान्त्रिक भौतिकवाद पनि होइन र त्यो द्वन्द्वात्मक भौतिकवाद हो भन्ने कुरा पनि हामीले बुझेका छौँ। र द्वन्द्वात्मक भौतिकवादले के भन्छ भन्दाखेरि पदार्थ अथवा वस्तु अथवा प्रकृति पहिलो, चेतना परमात्मा, यी सब परमात्मा छँदै छैन, चेतना दोस्रो हो भनेर मान्दै आएको सन्दर्भ छ। यो पनि हामीले बुझेकै कुराहरू हो। र यसमा माओले यसमा डेभलप गर्नुभयो, एउटा कुरा के डेभलप गर्नुभयो भने जस्तो अब माओका रचनाहरूको कुरा गर्दा असाध्यै असाध्यै ध्यान दिनुपर्ने रचनाहरूको कुरा गर्दाखेरि गौरवजीले पनि राख्नुभयो, व्यवहारवाद हो, के अरे व्यवहारबारै हो। ज्ञान सिद्धान्तको क्षेत्रमा र भौतिकवादको क्षेत्रमा पनि र सही विचार कहाँबाट आउँछन् भन्नेमा हो। र माओले भनेको कुरा के हो भन्नुहुन्छ भने व्यवहारबाट सिद्धान्त, सिद्धान्तबाट व्यवहार, यो चक्र हो। यो एकदम ध्यान दिनुपर्ने कुरा, व्यवहारबाट सिद्धान्त, सिद्धान्तबाट व्यवहार।
अब व्यवहारबाट सिद्धान्त त बुझेकै कुरा पर्यो, पदार्थबाट चेतनाको विकास हुने कुरा त बुझेकै कुरा पर्यो, तर व्यवहारबाट सिद्धान्तमा जाने कसरी हो भन्ने खालको कुरा, के अरे सिद्धान्तबाट व्यवहारमा झर्ने कुरा कसरी हो भन्ने खालको कुरा हो माओले बढी जोड दिएको। पदार्थबाट चेतनामा जानुपर्छ भन्ने कुरा त बुझेकै कुरा भयो, चेतनाबाट पदार्थमा जाने कुरा कसरी हो भन्ने खालको कुरा माओले जोड दिनुभएको हो। हेर्नुहोस्, एकदम लेनिनले थोरै कुरा राख्नुभएको छ। के राख्नुभएको छ भने तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उहाँको एउटा दार्शनिक नोटबुक भन्ने एउटा 38औं भोल्युम, असाध्यै ठुलो चाहिँ भोल्युम छ उहाँ। त्यसमा के भन्नुभएको छ भने यो दुनियाँ हेर्दाखेरि मान्छे असाध्यै यो सन्तुष्टै हुन्, असन्तुष्ट छन् यो दुनियाँमा। अनि मान्छेले के गर्छ भनेदेखि आफ्नो चेतनाले के हो भनेदेखि फेरि विश्वलाई धक्का दिन्छ भनेर भन्नुभएको छ। अनि चेतनाबाट व्यवहारमा जान्छ भन्ने खालको कुरा लेनिनले त्यहाँ भन्न खोजेको हो, माओले ठ्याक्कै त्यहीँ पक्र्नु भएको हो। चेतना भन्दाखेरि त विचारले क्रान्ति गर्नुपर्छ, क्रान्ति गर्दाखेरि विचारको महत्त्व धेरै हुन्छ भन्ने कुरा माओको हो। र हाम्रो रिममा हुने बेलामा रिमको कतिपय साथीहरूले के भन्थे भन्नुहुन्छ भने रेडियोलोजी भन्थे। हेर्नुहोस्, रेडियोलोजी भनेको के भनेदेखि विचारको महत्त्व भनेर भन्न खोजेको हो। त्यस कारणले पदार्थबाट चेतना, चेतनाबाट पदार्थ। क्रान्ति कसरी गर्ने भन्दाखेरि क्रान्ति स्वस्फूर्त रूपमा हुँदैन, सचेतन प्रयत्नको आवश्यकता पर्छ, चेतनाको आवश्यकता पर्छ, चेतनाले वस्तुमा परिवर्तन गर्नुपर्छ भन्न खोजिया हो। यद्यपि मुख्य के हो भन्दाखेरि त मुख्य पदार्थै हो, वस्तुको जगतै हो, यसमा कुनै शङ्का छैन। तर कुरा के हो भन्नुहुन्छ भने चेतनाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर माओले त्यहाँ भने हो। दर्शनमा असाध्यै ठुलो योगदान भौतिकवादका सन्दर्भमा माओको त्यो हो। र अर्को द्वन्द्ववादको सन्दर्भमा यो अधिभूतवाद इत्यादि इत्यादि सबै साथीहरूले हामीले पढ्दै आएको हो। म एउटा कुरा भन्छु कि द्वन्द्ववादको बारेमा तीनवटा नियमहरू भन्ने खालको कुरा प्रतिपादित भए। हेर्नुहोस्, तीनवटा नियम, विपरीतको एकत्वको नियम, मात्राको गुणमा रूपान्तरणको नियम र निषेधको निषेधको नियम। र यी तीनवटा नियमहरूको बारेमा खास गरेर एङ्गेल्सले आफ्नो पुस्तक डायलेक्टिक्स अफ नेचर भन्नेमा उहाँले चाहिँ लेख्नुभयो, तीनवटा नियम हुन्छ, द्वन्द्ववादका तीन नियम हुन्छन् भनेर भन्नुभयो। अब त्यो भइसकेपछि माओले पक्र्नुभयो। हेर्नुहोस्, अब डाङ्गी पक्रेर कहाँ तीनवटा नियम हुन्छन्, यो एङ्गेल्सको कुरै मिल्दैन। हेर्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले बानी के परेको छ भनेदेखि द्वन्द्ववादको अध्ययन गर्दाखेरि द्वन्द्ववादका तीन नियम हुन्छन् भनेर हामीले अध्ययन गरिरहेका छौँ। सारा छ अहिलेसम्मको हाम्रो अध्ययन यही छ। हो, यो बारेमा अलिकति हामीले बुझ्नु जरुरी छ भनेर भन्नुहोस्। माओको एङ्गेल्सप्रतिको आलोचना के हो भनेर भन्नुहुन्छ भने कि एङ्गेल्सले तीनवटा नियम भनेर एकदम प्यारलली समानान्तर रूपमा लैजानुभयो। त्यो समानान्तर रूपमा विपरीतको नियम, तीनवटा नियम समानान्तर रूपमा यो कुरै मिल्दैन एक नम्बरमा, किनभने विपरीतको एकत्वको नियम नै मूल नियम हो, आधारभूत नियम त्यही हो। एक दोस्रो के हो भने मात्राको गुणमा रूपान्तरण अथवा निषेधको निषेध भन्ने त त्यत्रो ठुला नियमै होइन नि त, यिनी त साना कुरा हुन्। मात्राको गुणमा रूपान्तरण हो, एउटा प्रवर्ग हो होइन। निषेधको निषेध पनि नकार र सकार प्रवर्ग हो, नेगेटिभ र पोजिटिभको प्रवर्ग हो। र यो निषेधको निषेध पनि त्यस्तो होइन भनेर भन्नुभयो। अब हामीले पढ्दा त्यहीहरू पढ्दै आएको किताबहरू पनि लेख्नेले पनि त्यही लेखे। अलिकति हामीले यसमा धेरै ध्यान, अत्यन्तै ध्यान दिन कोसिस गरिया हो। ध्यान दिन कोसिस गर्दाखेरि कुरा चाहिँ माओको कुरा साँच्चै साँच्चै जस्तो लाग्छ। हेर्नुहोस् है, साँच्चै साँच्चै लाग्छ, किनभने मात्रा र गुणको त त्यतिका ठुलो त छैन, त्यो त विपरीतको एकत्व नियमले नै कभर गरिहाल्छ। हो, मात्रा र गुण ठिक छ। फेरि अब निषेधको निषेधको कुरा कस्तो भन्नुहुन्छ भने अब निषेधको निषेध पनि त्यस्तो होइन। अब लेनिन जाउँ, अब मार्क्सकै कुराहरू गरौँ। मार्क्सको कुराहरू, मार्क्सले तिनवटा नियम कहीँ भन्नुभएको छैन। दर्शनको दरिद्रता भन्ने पुस्तकमा के भन्नुभएको छ भन्नुहुन्छ भने निषेधको निषेधको नियम हेगेलले यसरी प्रतिपादन गरेका छन् भनेर भन्नुभएको छ उहाँले। यसको नियम त हेगेलले यसरी प्रतिपादन गर्छ भन्नुभएको छ। अनि त्यसको बारेमा बढी अध्ययन गर्ने सिलसिलामा लेनिनले के भन्नुभएको छ भन्नुहुन्छ भने कि यो निषेधको निषेध भन्ने नियम यो हेगेलवादको अवशेष हो भनेर भन्नुभएको छ। हेर्नुहोस्, हेगेलवादको अवशेष हो भनेर भन्नुभएको छ। अहिले यो निषेधको निषेध नियम भनेर बाबाकिनले ठुलो हवा भिजा हेर्नुहोस् है, हामीलाई थाहा छ यो निषेधको निषेध नियम अपरिहार्यतावाद हो, के हो के हो भनेर मार्क्सवादको एकदम मार्क्सवादीलाई माओवादको विरोध गर्ने सिलसिला त्यो भनेका छन्। कुरा के हो भने त्यो कुरो त बेकार हो। त्यो बाबाजीले त्यो के कुरा गरे हो, लेनिनले नै भन्नुभएको छ, हेगलवादको अवशेष हो भनेर भन्नुभएको छ, माओले नै त्यतिका कुरा गर्नुभएको छ। हो, अलिअलि अलिअलि छ, लेनिनले पनि कोही कोही ठाउँमा लेख्नु भएको छ निषेधको निषेध भन्ने। निषेधको निषेध भनेको के हो भने अलिकति पुनरावृत्ति हुने जस्तो, हेर्नुहोस् है, पहिलेको अलिकति पुनरावृत्ति हुने जस्तो, पहिलेको साम्यवाद आदिम साम्यवाद अनि वर्ग समाज, फेरि आउँदाखेरि फेरि साम्यवाद पुनरावृत्ति भयो। पहिले एउटा मकैको गेडो रोप्यो, अब के भयो, रुख भयो भनेर भनौँ, अनि फेरि फल्यो मकै भयो, मकैको ठाउँमा मकै आयो, अलिअलि पुनरावृत्ति भयो। हेर्नुहोस्, हो यसरी चाहिँ हो अलिअलि जस्तो पुनरावृत्ति त हुन्छ। त्यहाँ अलिकति के विशेषता छ हेर्नुहोस् है, दर्शनमा अझै राम्रै तरिकाले पढ्नुपर्ने भयो। यहाँ कहाँ के विशेषता हो यो? त्यो त हो अलिकति आपसी त हो, तर के हो भनेदेखि त्यो होइन। बरु मुख्य भनेको के हो भनेदेखि लेनिनले भनेको कुरा मुख्य भनेको के हो भनेदेखि विपरीतहरूको एकत्व हो भन्ने कुरो। यो दर्शनको एउटा नोटबुक भने भोल्युम 38मा लेनिनले क्लियरली द्वन्द्ववादको आधारभूत नियम भनेको विपरीतहरूको एकत्वको नियम हो भनेर भन्नुभएको छ। त्यसैले हाम्रो अध्ययनमा यस्तो अलिकति पढ्दै आइरहेको छ, यहाँ राम्रो तरिकाले छलफल बहस गरेर यो नियमलाई स्थापित गर्नुपर्ने हुन्छ। मात्राको गुणमा रूपान्तरण पनि त्यही विपरीत एकत्व नियम पर्छ, त्यो हिसाबले भन्ने हो भनेदेखि त अर्को पनि त्यहीभित्र पर्छ। हो, यो अलिक छलफल बहस गरौँ है। मैले भन्न खोजेको छलफल र बहसका लागि मैले भन्न खोजेको हो, यो अलिक विशेष चाहिँ ध्यान दिनुपर्ने खालको कुराहरू हो। र यसै गरिकन के भने जस्तो गौरवजीले पनि राख्नुभयो, एकको दुईमा विभाजन र दुईको एकको संयोजन भन्ने ठुलो लडाइँ पऱ्यो चाइनामा। एकको दुईमा विभाजन र एकको दुईमा संयोजन, पहिले पहिले यो माओहरूले के भन्थे भन्नुहुन्छ भने एक फुटेर दुई हुन्छ भनेर भन्थे। झापा आन्दोलनको बेलामा एक फुटेर दुई हुन्छ भन्थे, के भने त्यो एक फुटेर दुई हुन्छ भने हामीले बुझ्दैन थियौँ। हेर्नुहोस्, अब उनीहरूले कति बुझेर भने कति नबुझेर भने, एक फुटेर दुई हुन्छ भने त्यो एकको दुईमा विभाजन भन्ने कुरालाई बनाइरहेछन् भनेर भन्नुहोस्। त्यो कुराहरू बनाइरहेछन्। पछि बुझ्दाखेरि एकको दुईमा विभाजन ठिक हो, विभाजन हुन्छ, तर द्वन्द्ववादले त के हो भने विपरीत हो नि त, विभाजन भएको भए त हुँदैन नि त, एकता सङ्घर्ष रूपान्तरण हुन्छ। किनभने मार्क्सवादी दर्शन त अद्वैतवाद हो नि त, द्वैतवाद त होइन नि त। त्यो त एकता सङ्घर्ष रूपान्तरण हो, जैसुकै कुरा गर्नु एकता सङ्घर्ष रूपान्तरण हो। त्यो हिसाबले हामीले यो अध्ययनमा राम्रो तरिकाले बुझ्नुपर्छ भन्ने खालको कुराहरू हो। दर्शनको यही हो, धेरै त्यति नजाऊ। यतापट्टि अब राजनीतिक अर्थशास्त्रको क्षेत्रमा आउँदाखेरि अब कुरा के हो भनेदेखि माओले धेरै धेरै चाहिँ चिजहरू ल्याउनु भएको छ, जसमा के हुनुहुन्छ भने एउटा चिनिया समाजको वर्ग विश्लेषणको कुरा ल्याउनु भयो र मूल भनेको के हो भने नोकरशाही पुँजीवाद हो। पछि नोकरशाही तथा दलाल पुँजीवादको रूपमा त्यो आयो, त्यो माओको महत्त्वपूर्ण योगदान हो। यतापट्टि आइसकेपछि रुसको कुराहरू गर्दा रुसको चाहिँ एउटा अर्थशास्त्रको जुन पाठ्यक्रममा लेखिएको थियो त्यसको आलोचना गरेर उहाँले चाहिँ अर्थशास्त्रको बारेमा स्टालिनको आलोचना गर्दै रुसको अर्थशास्त्रको आलोचना गर्दै एउटा सैद्धान्तिक रचनाहरू ल्याउनु भएको छ। यी माओका महत्त्वपूर्ण योगदान हुन्। लाल र निपुण भन्ने खालको जुन एउटा हो चिनमा आयो कि लाल र निपुणका बिचमा द्वन्द्ववाद हुनुपर्छ, लाल र निपुणको बिचमा द्वन्द्ववाद हुनुपर्छ भन्ने कुरा हामीले राम्रै तरिकाले बुझ्नु पऱ्यो कमरेडहरू। कुरा कस्तो हुनुहुन्छ भने अब लाल भने क्रान्तिकारी भने हो, निपुण भनेको चाहिँ सिपाही एक्सपर्ट भनेर भने हो, रेल एक्सपर्टका बिचमा द्वन्द्ववाद हुनुपर्छ भनेर भने। अब हाम्रो पार्टीका कुराहरू गर्दाखेरि हामी कार्यकर्ताहरू नेताहरू के हुनु पर्यो भने लाल पनि हुनु पर्यो, निपुण पनि हुनु पर्यो। ती दुई मध्ये के हुनु पर्यो भन्दाखेरि मुख्यतः लाल हुनु पर्यो। लाल मात्रै भएर हुन्न, निपुण पनि हुनु पर्यो, पढ्नु पर्यो, धेरै जान्नु पर्यो भने अब हेर्नुहोस् है, नपढिकन नजानिकन क्रान्ति हुँदैन। त्यस कारण निपुण पनि हुनु पर्यो, तर मुख्य के हुनु पर्यो लाल हुनु पर्यो। र अर्थशास्त्रको क्षेत्रमा पनि यो अर्थशास्त्र अध्ययन गर्ने र बढी अध्ययन गर्नेले हैरान पार्ने, हेर्नु जहाँ पनि हैरान पार्ने। अब तिनले के गर्ने, निपुण नहुने के, निपुण हुने कुराको एकदम विरोध गर्ने, प्रविधि सबै थोक हो, हमेसा त्यही प्रविधि सबै थोक हो भनेको छ, हैरान पारेको छ। अर्थशास्त्र सबै थोक हो भनेर भनेको छ, हैरान पारेको छ। माओले पुरै विरोध गर्नुभयो। हेर्नुहोस्, यी चिजहरूको माओले सख्त विरोध गर्दै जानुभयो। निपुण हुनुपर्छ, बेसिकली निपुण हुनैपर्छ, तर मुख्य भनेको के हो भने लाल हो भन्ने कुरामा जोड दिनुभयो। यी हुन्। र अब यो राजनीतिक अर्थशास्त्रको कुरा गर्दा यो तीन आधारभूत अङ्ग भने तापनि कुरा के आउँछ भनेदेखि एक अर्कासँग असाध्यै जोडिएर आएका हुन्छन्। ऐतिहासिक भौतिकवाद र राजनीतिक अर्थशास्त्र एकदम घनिष्ठ रूपमा जोडिएको छ भनेर भन्नुहोस्। अनि वैज्ञानिक समाजवादको क्षेत्रमा जाँदाखेरि मूल योगदान नयाँ जनवाद, अनि दीर्घकालीन जनयुद्ध, अनि त्यसपछि महान सर्वहारा सांस्कृतिक क्रान्ति, यी के हुन् भनेदेखि माओका महत्त्वपूर्ण चाहिँ योगदान हुन्। र यी योगदानहरूलाई जोड्दा समग्रमा के हो भनेदेखि दर्शनको क्षेत्रमा पनि, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा पनि र वैज्ञानिक समाजवादको क्षेत्रमा पनि माओले मार्क्सवाद लेनिनवादलाई एउटा नयाँ गुणात्मक र तेस्रो चरणको रूपमा डेभलप गर्नुभयो भन्ने खालको कुराहरू अब आइराखेका हो। अब यहाँ चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको सन्दर्भको कुराहरू गर्दाखेरि यी सन्दर्भहरू आएका हुन् कमरेडहरू। अब यहाँ के छ भन्नुहुन्छ भनेदेखि अलिकति फेरि बहसका कुराहरू पनि छन्, हेर्नुहोस् है। मार्क्सवाद लेनिनवाद माओवादका सन्दर्भमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि बहसका कुराहरू छन्। अब बहसका कुराहरू कस्तोमा छन् भन्नुहुन्छ भने पदावली प्रयोग हो, यो पदावली ठिक कि बेठिक भन्ने कुरा, अनि त्यसपछि माओका योगदानहरू सार्वभौम हुन् कि चिनको विशिष्टतामा मात्रै हुन् भन्ने कुरामा पनि असाध्यै बहस हुँदै आइरहेको छ। हामीहरूको नेपालमा पनि बहस हुँदै आइरहेको छ। यस्ता खालका कुराहरू बहस छन्। अब हाम्रो पार्टीभित्र पनि बहस हुन्छन्, हुनुपर्छ। हो, यो बारेमा राम्रो तरिकाले हामीले एउटा बहस गर्दै अब एउटा चाहिँ सही ढङ्गले एउटा चाहिँ मार्क्सवाद लेनिनवाद र माओवादलाई आत्मसात गर्ने हिसाबले हामीहरू जानुपर्छ। यसमा म धेरै कुराहरू राख्दैन। अब यहाँ अलिकति कुराहरू राख्दाखेरि अहिले ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर भन्नुहुन्छ भने माओको बारेमा कुराहरू आउँदा यो माओ र स्टालिनका बिचको रिलेसनको कुराहरू अब एकदम ध्यान दिनु जरुरी। त्यहाँनिर छ एउटा कुरा हेर्नुहोस्, माओ र स्टालिनको बारेमा कुराहरू गर्दाखेरि कुरा के छ भन्नुहुन्छ भने अब स्टालिनले त पहिले के हो भने चिनलाई माओलाई देख्नै नसकेको कुरा भयो। त्यो फरक माने तेस्रो अन्तर्राष्ट्रियले चिनको लाइन जनविद्रोहको लाइन हुनुपर्छ भनेर भनेको भनाइ गरेका कुराहरू भयो। माओले त्यो मान्नु भएन, माओले त्यो मान्नु भएन। अनि अब जनयुद्धको सिद्धान्तलाई माओले विकसित गर्नुभयो। अनि पछि जहाँसम्म पनि माओलाई चाहिँ के अरे स्टालिनलाई माओले पटक्कै नमान्ने, चिनमा जितेर चाहिँ रुस गइसकेपछि बल्ल माओको र स्टालिनको लामो छलफल। माओको महत्त्व के हो भन्नुहुन्छ भने एकातिरबाट स्टालिनको दृढतापूर्वक पक्षपोषण पनि गर्नुभएको छ, अर्कोतिर स्टालिनका विरुद्ध दृढतापूर्वक पनि लड्नु भएको छ। कुरा कहाँ आयो भने प्रतिक्रान्ति किन भयो त? अब समस्या आउने प्रतिक्रान्ति किन भयो त? रुसमा प्रतिक्रान्ति किन भयो त भन्ने कुरा आउँदाखेरि पछि स्टालिनले के क्रुस्चेभले त पुरा स्टालिन भक्त हेर्नुहोस्, पार्टीमा त्यस्तो हुँदो रहेछ। पार्टीमा स्टालिनको त के भन्नुहोस् त पुरा बिगबिगी, स्टालिनको त बिगबिगी हेर्नुहोस्। के अरे त्यहाँ मात्रै होइन, विश्वमै भनेर भन्नुहोस्। दोस्रो विश्वयुद्धमा हिटलर जस्तोलाई पराजित गर्ने खालको त स्टालिन हो नि त। अहिले विश्वभरि साम्राज्यवादीले कुरा बुझ्दैनन्। त्यो अमेरिका कहाँ जान्थ्यो, त्यो अमेरिका कहाँ जान्थ्यो अहिले तपाईँको के अरे यो स्टालिन नभएको भए होइन? अमेरिका ब्रिटेन रुससँग मिलेर दोस्रो विश्वयुद्धमा स्टालिनलाई पछाड्न के अरे हिटलरलाई पछाड्नको निम्ति संयुक्त मोर्चा भएको हो। अहिले स्टालिनको नाम निशान सुन्न चाहन्नन् तिनीहरूले, अत्यन्तै पूर्वाग्रह। त्यसैले दोस्रो विश्वयुद्धमा त विश्वकै हिरो हो स्टालिन। अनि त्यसको साथसाथै कुरा के हो भनेर भन्नुहुन्छ भनेपछि यतापट्टि आउँदाखेरि स्टालिन पार्टीमा पनि राम्रै तरिकाले लग्या हो, तर कुरा कस्तो अप्ठ्यारो पर्दो रहेछ भन्नुहुन्छ भने यो स्थितिहरू यस्तो आयो, ठुला स्टालिन असाध्यै जटिल पर्यो। अब केन्द्रीय समितिका सदस्यहरूलाई नै अब के के गर्नु पर्यो भन्ने कुरा आयो। हेर्नुहोस् त, ठुला स्टालिन बहुत गाह्रो जात्रा हुँदो रहेछ, हेर्नुहोस् बहुत गाह्रो जात्रा हुँदो रहेछ। स्टालिन केन्द्रीय समितिमा नेता हुँदासम्म क्रुश्चेभहरू पटक्कै बोलेन। स्टालिनको देहावसान पश्चात अब भन्नुहोस् पर्सनालिटी एउटा पर्सनल कल्ट व्यक्ति पूजाको नाममा स्टालिनका विरुद्ध यो बदमास, यो जुवाडे होइन, यो अपराधी, के के हो, यो गुन्डा, के के हो के के हो, पुरा आरोप लगाएर स्टालिनका विरुद्ध जाने खालको कामहरू भयो। हो, यो बेलामा अब माओले के गर्नुभयो भन्ने खालको कुराहरू आए र माओले के भन्नुभयो भन्दाखेरि मूल्याङ्कन गर्दा 30% स्टालिनका गल्ती छन्, 70% स्टालिनका योगदान छन् भनेर मूल्याङ्कन गर्नुभयो।
यो चिज असाध्यै ध्यान दिन जरुरी छ। हामी भोलि पनि अथवा पार्टीमा पनि कसरी अगाडि बढ्ने हो भन्ने बारेमा, प्रतिक्रान्ति कसरी भयो भन्ने बारेमा बहुत ध्यान दिन जरुरी छ। मूलभूत रूपमा कुरा के हो भने स्टालिन महानै हो। स्टालिन जसुकै कुरा गरे महानै हो। गल्ती कमी कमजोरी पनि फेरि चान्चुने होइन, गम्भीर प्रकृतिका भएका छन्। हेर्नुहोस्, हो यो कसरी चाहिँ अब मूल्याङ्कन गर्ने भन्ने बारेमा पनि हामीले राम्रो तरिकाले सोध्नुपर्ने हुन्छ। त्यस कारणले स्टालिन र माओको सम्बन्ध अनि स्टालिनको निधनपछि क्रुश्चेभको आक्रमणपछि एउटा आधुनिक शासनवादका विरुद्ध लड्नु पर्यो, क्रुश्चेभका विरुद्ध लड्नु पर्यो, विश्वमा ठुलो विवाद पैदा भयो। त्यो बेलामा माओले एउटा आधुनिक शासनवादका विरुद्ध विद्रोहको झन्डा उठाउनुभयो। हो, यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। तर त्यहाँ भएका विवाद र बहसलाई कहाँ कहाँ कमी कमजोरी भएका थिए भन्ने कुराको पनि एउटा गम्भीरतापूर्वक अध्ययन गर्न जरुरी छ भन्ने लाग्छ। अनि चीनमा, अब चीनको कुरा गरौँ। चीनमा माओको योगदान भनेको महान सर्वहारा सांस्कृतिक क्रान्ति हो। हेर्नुहोस्, महान सर्वहारा सांस्कृतिक क्रान्ति हो पछिल्लो अवधिमा। र महान सर्वहारा सांस्कृतिक क्रान्तिको अवधिमा एउटा ठुलो एउटा चाहिँ सङ्घर्ष भयो। र माओले किन चाहियो त त्यो भनेर भन्दाखेरि, किन चाहियो सर्वहारा सांस्कृतिक क्रान्ति भन्दाखेरि मूलभूत रूपमा पार्टीभित्र घुसेका पुँजीवादपन्थीहरूलाई परास्त गर्ने र विश्व दृष्टिकोणलाई चेन्ज गर्ने, विश्व दृष्टिकोण समस्या मुख्य हो भनेर भन्नुभएको छ। त्यो हो। अब तर त्यहाँ कुरा के हो भन्नुहुन्छ भने कि अब के स्थिति थियो त, अब के कस्तो भयो त, त्यहाँ माओका के के कस्ताहरू भयो त भन्ने खालको कुराहरू पनि आयो। माओले सबभन्दा पहिलो कुरो त ठिक गर्नुभयो। माओले त्यो सर्वहारा सांस्कृतिक क्रान्ति जुन ल्याइयो त्यो एकदम ठिक थियो भनेर भन्नुहोस्। त्यो बेला ठुलो चाहिँ एउटा सङ्घर्ष थियो। लिउ साओची, तेङ लिन प्याओ, तेङ सियापिङ, हुवाको पेङ जस्ता चाहिँ हरू आयो भनेर भन्नुहोस्। र लास्टको टुलाइन स्ट्रगलमा अब एकातिरबाट छ दक्षिणपन्थी सिधै दक्षिणी धार, त्यो तङ सियापिङले नेतृत्व गरेको। अनि अर्कोतिरको धार छ यो चौबुटा भनेर भन्छन्, अब माओकै श्रीमती भनेर भनौँ च्याङचिङ, अनि वानुन याओ लगायतका चाहिँ छ होइन। अब अनि अब त्यो दुई दुई त्यही भइहाल्यो, उहाँको पेङ बिचमा छन्, तिनवटा खालका चिजहरू छन्। अब त्यहाँ के भने माओको के हो भनेर भन्दाखेरि माओको त्यही हो। यतापट्टि त्यो चौबुटा भनेर भन्नेमा पनि अलिअलि कहाँ हो यो चौबुटा हो कि साँच्चै क्रान्तिकारी हो भन्नेमा पनि बहस छन् भनेर भन्नुहोस्। चौबुटा हो कि साँच्चै क्रान्तिकारी हुन् भन्नेमा पनि हाम्रा अलिकति बहस छन्। हो, त्यसका जे होस् माओको लाइन के हो भनेदेखि मूलत सही थियो। त्यो ठुलो स्ट्रगलमा त्यही ढङ्गले माओले आउनुभएको थियो भन्ने लाग्छ। र कुरा के हो भने सांस्कृतिक क्रान्ति ढिलो भयो, असाध्यै ढिलो भयो, अलिक छिटो चाहिँ सांस्कृतिक क्रान्ति गरेको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भनेर भन्नुहोस्। तर त्यो हार्यो, त्यो हारे पनि हामीले के हो भनेदेखि त्यसलाई एउटा कमजोर भनेर एउटा चाहिँ भन्नु हुँदैन। त्यो त महान लेसन हो। पेरिसको पनि हार्यो, त्यो पनि महान लेसन हो। चिनमा पनि हारियो, महान लेसन हो। तर के हो भने हाम्रो अध्ययन हो यो। हेर्नुहोस् है, राम्रै तरिकाले अध्ययन छलफल गरेर यस्ता पोइन्टहरूमा हामीले के हो भनेदेखि के हो त भन्ने बारेमा बहस गर्ने र सही निष्कर्षमा पुग्न जरुरी छ। यति हामी पुगेका छौँ आफ्नो ढङ्गले निष्कर्ष, यतिले मात्रै पुग्दैन, अझै छलफल बहस गर्नुपर्छ। किनभने क्रान्ति र प्रतिक्रान्तिका सवालहरू र प्लान्ट स्ट्रगलका सवालहरू बारम्बार उठ्ने गर्छन्। त्यस कारणले यी विषयहरूमा बढी ध्यान दिन जरुरी हुन्छ भन्ने लाग्छ। अब अर्को कुरा के हो भनेदेखि माओको बारेमा कुराहरू गर्दाखेरि माओले अन्तर्राष्ट्रिय बनाउन किन ध्यान दिनु भएन? हेर्नुहोस् है, माओले अन्तर्राष्ट्रिय बनाउन किन ध्यान दिनु भएन? मार्क्सले ध्यान दिनुभयो, अनि त्यसपछि इङ्ग्लिसले ध्यान दिनुभयो, त्यसपछि लेनिनले ध्यान दिनुभयो, थर्ड इन्टरनेसनल बन्यो। पछि गएर दोस्रो विश्वयुद्धको दौरानमा स्टालिनले त्यसलाई विघटन गर्नु पर्यो, पछि आएर कम्युन फरम बन्यो, अब पछि केही पनि भएन, माओले त्यतापट्टि लाग्नु भएन। अनि के हो त यो भन्ने प्रश्न उठ्छ। हेर्नुहोस्, हामीलाई लाग्छ माओले अलिकति त्यहाँ ध्यान दिनु पर्थ्यो कि क्या हो भन्ने त लाग्छ। चिज कस्तो अप्ठ्यारो हुने भन्नुहुन्छ भने के अब यो हामी टाढा भएन क्या, माओ भन्दाखेरि अन्धकारले टाढा भन्थ्यो होला। हेर्नुहोस्, हामी त ठ्याक्कै यहीँ नेपालमा, अब उतापट्टि यतापट्टि दक्षिण छ, यतापट्टि उत्तर छ, दक्षिणतिर गएर बरु हामी बसेका छौँ भूमिगत बेलामा, हेर्नुहोस् बैठक सैठक गरेका छौँ त्यही भूमिगत भएको बेलामा, हेर्नुहोस् है त्यही छ। उत्तरतिर त हिमालको पर्काल छ, छुवाछुत छ, जाने पनि छैन केही पनि छैन। माओकै बेलामा हेर्नुहोस् बडा कहिलेकाहीँ बडा हैरान हुने हेर्नुहोस्, के ताल हो यो, उहाँ कम्युनिस्ट छ, उहाँ माओ नै त्यही हो भनेपछि त अब के होला भने एकदम लाग्ने के हेर्नुहोस्। अब श्रद्धा विश्वास गर्ने हो भने माओप्रति असाध्य हुने हुने कुरा पनि भइहाल्यो। तर के हो भनेदेखि यहीँभित्रका यी कम्युनिस्टहरूको यी सबै चिजको बारेमा सायद यो के हो, यो माओको हेर्नुहोस् है, अब सीमा हुन् कि के हुन् भन्ने भन्ने खालका कुराहरू पनि लाग्ने त लागिरहन्छन् हेर्नुहोस्। हो यस्ता कुराको बारेमा अलिक अध्ययन त गर्नुपर्छ भनेर भन्नुहोस् है। के भने के राष्ट्रवादी भनेर चाहिँ भनेका छन् थुप्रैले, हेर्नुहोस् है, माओलाई राष्ट्रवादी भनेर भनेका छन्। जितिसकेपछि त कमसेकम त हुनुपर्छ त भने के, नजिकका कम्युनिस्टहरू त हुनुपर्छ, राजसँग गएर हात मिलाउन तयार हुने माओ। यहाँका बिचरा यो एकपटक हेर्नुहोस्, एउटा के छ भन्नुहुन्छ भने त्यो उसको के यो गौरी भक्तको जीवनी पढियो के, बाबालाई देख्न पाए कस्तो हुन्थ्यो भन्ने हेर्नुहोस्, यहाँ कम्युनिस्ट त्यो देख्ने कुरै छैन। बिचरा चाहिँ नि माओलाई भेट्ने गुरिल्ला वार कसरी गर्ने हो भनेर त्यो गुरिल्ला वारको निम्ति पनि उनलाई एकदम दुःख गरेर हेर्नुहोस् मुस्ताङको बाटो गएछन् हेर्नुहोस्। त्यही तिब्बतको सेनाले पक्रिहाल्यो, पक्रिहालिसकेपछि उनी अब एकदम त्यहीँ बसे, एक महिना बसे। फेरि यहाँ अन्तर्राष्ट्रिय बैठक रहेछ, इन्डियाको के के मलाई नाउँ आएन हेर्नुहोस्, इन्डियाको कुन नेता हो, के मेनन हो कि के हो भन्नुहोस् है, मेनन हो कि कुन हो होइन, नेपालबाट त त्यहाँ त गएको छ नि त, त्यहाँ चाहिँ चाइनासँग भेट्न भनेर कहाँ गयो तिनी मान्छे, हरायो भन्ने भयो हेर्नुहोस्, हरायो भन्ने भयो। खोज्दा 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 हैरान परेर के भयो भन्नुहुन्छ भने कहाँ छ तिब्बतमा कहीँ त्यस्तो छ कि छैन मान्छे भनेर भन्दाखेरि छ भनेछन् के, तिब्बतमा छ भनेछन्, लौ त लौ पठाइदियो भनेर भनेछन् हेर्नुहोस्। र गएर चिनमा गएर भेटेर कुराकानीहरू गरेर आयो बिचरा। आउने बेलामा यहाँ पक्राउ पर्छ भनेर दिगदार हेर्नुहोस्, घोडो चढेर ल्याएर चढ्दा चढ्दै गरेको घोडो लगाएर बल्ल बल्ल भूमिगत भएर आएछन्। त्यो जीवनी पढ्दाखेरि दङ पर्ने हुन्छ के, त्यस्तो के भयो, हामीहरूको पनि त्यस्तै हो, चिनसँग भेट गर्नु पऱ्यो भनेर भन्ने भयो हेर्नुहोस्। हामीले चौथो महाधिवेशन कालमा अब क्रान्ति गर्नु पऱ्यो, चिनसँग भेट गर्नुपर्छ भन्ने भयो। अब कसरी भेट गर्ने त भन्दाखेरि दूतावासमा गइयो हेर्नुहोस्, दूतावासमा गएर कुराकानीहरू गर्ने त भयो उनलाई भन्नुहोस्, तर कस्तो असाध्यै गाह्रो हेर्नुहोस्, त नजिकै छ त ल भन्नुहोस् त, भारतसँग त्यस्तो रिलेसन हुने अनि त्यतापट्टि रिलेसनै नहुने के हो, यो क्वेसन हो क्या हेर्नुहोस्। यो हामीले अलिकति छलफल गरौँ, त्यो बेलाको परिस्थिति विशेषता केहरू होला, त्यति माया लाग्ने माओ सेतुङ भनेर भन्दाखेरि अब उनीहरूको देशमा जानै नपाइने हो। यो हाम्रो यो यहाँको बिचको रिलेसन के हो, यो पनि के हो भनेदेखि मैले घृणा गरेर भन्न खोजेको होइन है, मैले घृणा राम्रो छ, राम्रो गरे आफ्नो, तर के हो भनेदेखि यी चिजहरूको बारेमा पनि हामीले छलफल बहसहरू, मैले भन्नु खोजेको के भने अन्तर्राष्ट्रिय निर्माण गर्ने बारेमा कहीँ कतै सीमा त भएन माओका भन्ने कुराहरू पनि हो। यद्यपि के हो भने गाह्रो त गाह्रै थियो हेर्नुहोस्, अन्तर्राष्ट्रिय बनाउने बेला के गाह्रो थियो भनेर भन्नुहुन्छ भने माओलाई कसले टेर्दै नटेर्ने हेर्नुहोस्, उता स्टालिनले नटेर्ने, स्टालिनको निधन भइसकेपछि किम इल सुङले नटेर्ने, टेर्दै टेर्ने, किम इल सुङले कहिले टेर्दै टेर्ने, उता होचिमिनले पनि टेर्दै नटेर्ने, अब होचिमिनले पनि नटेर्ने, किम इल सुङले पनि नटेर्ने, अब के गर्ने भने हैरान पऱ्यो माओ हेर्नुहोस्। अब यो बेलामा बनाउनु थाल्यो भने झन् बिग्रिन्छ भनेर सायद नबनाएको हो कि हो। यस्ता यस्ता प्रश्नहरू छन्, यस्ता यस्ता प्रश्नहरूको जवाब हामीले वैज्ञानिक ढङ्गले खोज्न जरुरी छ। माओप्रति पूर्वाग्रह गरेर होइन हेर्नुहोस् है, पूर्वाग्रह होइन, वैज्ञानिक ढङ्गले खोज्न जरुरी छ। अब कसरी जाने त भन्ने बारेमा मार्क्सवाद लेनिनवाद माओवाद हाम्रो फलफल सिद्धान्त हो। यसलाई अब यो माओ दिवसको अवसर भएको हुनाले पनि अब हामीले सृजनात्मक ढङ्गले नेपाली धरतीमा कसरी लागू गर्ने, रक्षा प्रयोग र विकासका कुराहरू छन्, रक्षा प्रयोग र विकासका कुराहरू आखिर रक्षा सिपिजीले पनि राख्नु हो, प्रयोग नगरिकन हुँदैन र विकास पनि प्रयोग नगरिकन हुँदैन हो। यो स्थितिमा हामीले असाध्यै ध्यान दिनुपर्छ। र हामी कस्तो भन्नुहुन्छ भने असाध्यै निराशाका कुराहरू, निराशा र निष्क्रियताका कुराहरू असाध्यै छन् कमरेडहरू। र माओले भनेको कुरा म एउटै कुरा भन्छु, म धेरै भन्दिनँ, अब म सक्नु सक्नु थालेको छु कि माओले साम्राज्यवाद र प्रतिक्रियावादीहरू कागजी बाघ हुन् भनेर भन्नुभएको छ। हेर्नुहोस् है, कागजी बाघ हुन् भनेर भन्नुभएको छ। त माओले भन्दाखेरि दुनियाँले त धेरै उडाए भन्दाखेरि कसरी भन्नुभएको छ भने के रणनीतिक के कारनीतिक रूपमा भन्ने हो भने ती साँच्चैका बाघ हुन्, खाइहाल्छन् तिनले, राजनीतिक रूपमा र तात्कालिक रूपमा साँच्चैका बाघ हुन्। रणनीतिक रूपमा भन्दाखेरि ती राजनीतिक साँच्चै के रणनीतिक रूपमा भन्ने र दीर्घकालीन दृष्टिकोणले भन्दाखेरि ती चाहिँ नि कागजी बाघ हुन् भनेर भन्नुभएको छ। त्यो धेरै महत्त्वको कुरा हो, हेर्नुहोस् है, त्यो धेरै महत्त्वको कुरा हो। र आखिरमा के हो भनेदेखि त्यो क्रान्तिकारी आशावादले पनि समृद्ध छ। हामीलाई कस्तो परेको छ भन्नुहुन्छ भने क्रान्ति भने त्याग, वीरता र बलिदान हो के, तुरुन्तै तुरुन्तै फल पाउने त होइन नि त त्यो क्रान्ति भने त। हाम्रो कस्तो पर्यो एकदम उपयुक्तवाद हेर्नुहोस्, अहिले विश्वभरि उपयुक्तवाद छ। हेर्नुहोस् है, विश्वभरि उपयुक्तवाद के छ भने तुरुन्तै फल चाहिहाल्यो के, तुरुन्तै फल चाहिहाल्यो। हामीले क्रान्तिको तुरुन्तै फल खोज्ने यो कहाँबाट हुनसक्छ? त्याग र बलिदान त चाहिन्छ नि त, त्यहाँ कहाँबाट आउँछ त्यो? आन्दोलनको नियम अर्कै हुन्छ, आरोह अवरोहका बिचबाट आन्दोलन जान्छ। हो, यो स्थितिमा माओको भनाइ असाध्यै राम्रो हो र अहिले पनि साँचो कुराहरू हो। लेनिनले भने के अरे साम्राज्यवाद पुँजीवादको चरम अवस्था हो भनेर, चरम अवस्था त हो त नि। अब के छ त साम्राज्यवाद? त्यो पनि स्थिति एउटा जटिल स्थिति हो। हेर्नुहोस्, अब आज कुरा के हो भनेदेखि अब हुन त यो माओ दिवस हो, हेर्नुहोस्, माओको बारेमा मात्रै कुरा गर्ने हो, तर अलिकति अरू कुरा पनि गरौँ। र कुरा के हो भनेदेखि आजको विश्वमा हेर्नुहोस् है, आजको विश्वमा के छ भन्नु भन्नुहुन्छ भने ठ्याक्कै एकातिरबाट साम्राज्यवाद छ, अर्कोतिरबाट सर्वहारा वर्ग छ। साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग हो भनेर भनेका छौँ, दुई ध्रुव छ। सर्वहारा वर्गको विचारधारा भने के भने हो? मार्क्सवादी लेनिनवाद माओवादको रूपमा आयो। साम्राज्यवादको विचारधारा भने के हो भने उत्तर आधुनिकतावाद हो। सिधा भाषामा भन्नुपर्दा साम्राज्यवादको विचारधारा भनेको उत्तर आधुनिकतावाद हो। अब हामीले एउटा के छ भन्नुहुन्छ भने अध्ययनमा असाध्यै कमजोरी। हामीले हेर्नुहोस् क्रान्तिको कुरा बुझ्दाखेरि उत्तर आधुनिकतावाद नपढिकन हुँदैन, चाहे जतिसुकै भन्नुहोस्। तर हाम्रो अलि अप्ठ्यारो छ त्यो पढ्न, अप्ठ्यारो छ, पढ्दै नपढ्ने के, हाम्रो जो बानी नै छैन त्यो। अब अर्का पढ्ने भन्ने कुरा, भौतिकवाद पढ्दाखेरि आदर्शवाद पनि पढ्नु पऱ्यो, आदर्शवाद नपढिकन भौतिकवाद पढ्न सकिन्न। अहिलेको साम्राज्यवादलाई पढ्नु पऱ्यो भने साम्राज्यवादी विचारधारा भने के भने आयो भन्दाखेरि त उत्तर आधुनिकतावाद हो नि त। त्यही उत्तर आधुनिकतावाद विभिन्न रूपमा आएको छ। हेर्नुहोस्, त्यही उत्तर आधुनिकता उत्तर उपनिवेशवाद भएर आयो अनि यस्तै यस्तै विभिन्न विभिन्नमा आएको छ। र संशोधनवाद भन्दाखेरि ठट्टारो संशोधनवाद त त्यही हो, अलिकति अझ बिग्रिया बिग्रिया संशोधनवाद भनियो भनेदेखि त हामीले त के हो भन्नुहुन्छ भनेदेखि फ्राङ्कफर्ट स्कुल, नववामपन्थ भने के हो, उत्तर मार्क्सवाद भने के हो आदि इत्यादिको बारेमा पनि हामीले के भने गम्भीरतापूर्वक छलफल अध्ययन एकदम बढाउन जरुरी हुन्छ। र अहिलेको नवउदारवाद हो, साम्राज्यवाद के भने नवउदारवादमा गइरहेको छ। हेर्नुहोस्, अब उत्तर आधुनिकतावादले के भन्छ भन्नुहुन्छ भने के अरे प्रबोधकालीन युरोपको रेनेसाँ युगको अतर्क बुद्धिवाद अथवा बुद्धिवाद पनि ठिक छैन, मानवतावाद पनि ठिक छैन, डेमोक्रेसी पनि ठिक छैन, केही पनि ठिक छैन, सब चाहिँ एकदम गलत छन् भनेर भन्छ। अनि अन्तमा आएर फेरि के भन्छ भने मार्क्सवाद पनि ठिक छैन। ल हेर्नुहोस्, मार्क्सवाद पनि ठिक छैन, अनि के ठिक छ त भन्दाखेरि नित्से ठिक छ भनेर भन्छ। नित्से भने के हो भन्दाखेरि अतर्क बुद्धिवादको प्रतिनिधि हो, साम्राज्यवादी विचारधाराको भन्नुहोस् एकदम प्रवर्तक भने नित्से हो भनेर भन्नु। हामी नित्से कति पढ्छौँ हो, त्यहाँ अहिले थुप्रै दर्शन हिजोको जस्तो सजिलो दर्शन छैन अहिले। प्रतिक्रियावादी दर्शन, भाषावादी दर्शन भएर गएको छ बाबा। भाषामा आदर्शवाद भौतिकवाद कहाँ हो भनेर पढ्नुपर्ने खालको कुराहरू छ। भाषिक आदर्शवाद आइरहेका छ, नव आदर्शवाद भन्ने कुराहरू आइरहेका छ। हामी पढ्न अल्छी गर्छौँ। त्यस कारणले कुरा के भने समाजमा क्रान्ति गर्ने हामीले उत्तर आधुनिकतावाद अहिलेको एउटा प्रतिपक्षी सिद्धान्त हो, त्यसको पनि जोरदार अध्ययन गरौँ हामीले। कहाँ कहाँ चाहिँ के के भइरहेको छ अहिले साम्राज्यवादको त्यही विचारधारा हो। अनि हामीले पनि मालेमावादको महत्त्व हामीले बुझ्छौँ। उत्तर आधुनिकतावादले हेर्नुहोस्, मालेमावादका विरुद्ध त त्यस्तो कसिया छ कि कम्युनिस्ट क्रान्तिकारी हुँदैन। अब यो कुरा गर्दै आउँदाखेरि त उहाँले नि अध्ययन कहाँ छ भन्दाखेरि वर्गका विरुद्ध अब समूह, यो जाति इत्यादि पहिचान यी थुप्रै थुप्रै कुराहरू आएको छन् नि कम्युनिस्टहरू मार्क्सवादी कोणबाट यो आउनु ठिक छ हामीलाई, किनभने सर्वहारा वर्गले हल गर्ने कुराहरू हो। नेपालमा पनि थुप्रै कुराहरू आएको छ।
तर यो सबै प्रश्नलाई उत्तराधुनिकतावादीले उठाइरहेको छ, गर्नुहुन्छ कि अब सबै उत्तराधुनिकतावादीले। अब वर्ग होइन पहिचानमा जाऊ, त्यहाँ भनेको छ। हेर्नुहोस्, वर्ग कुराले काम लाग्दैन, पहिचान हामीले वर्ग भन्थ्यौँ, अहिले त सबाल्टर्न निमुखा भन्ने कुरा पो आयो त भन्नुहोस् त। निमुखाहरू भन्छ मार्क्सवादीहरूले भने पुरै किनाइलिकेज मार्जिनलाइज भनेर त्यहाँ गइरहेको छ। अनि मार्क्सवादीहरू अलमलमा छ। अनि पहिचान भने गलत हो, पहिचान हुनै हुन्न। एकातिरबाट संहिता बाहेक अरू केही छैन भन्ने, अर्कोतिर संहिता हुनै हुन्न भन्ने, यस्ता लडाइँ छन्। हो, यो लडाइँलाई बुझ्नलाई आजको मालेमावाद र आजको आधुनिकतावाद भन्नुहोस् अथवा के अरे उत्तराधुनिकतावाद, साम्राज्यवाद पढ्न जरुरी छ कमरेडहरू, नत्र यी कुराहरू बुझिँदैन। विशाल विशाल साहित्यहरू छन् यहाँ। त्यस कारणले के हो भने हामीले मैले भन्नु खोजेको कुरा के हो भनेदेखि हामी मार्क्सवादीहरूले एकातिर मार्क्सवादी लेनिनवाद माओवादलाई पक्राउँ ठिक छ, तर अहिले मार्क्सवादी लेनिनवाद माओवादमाथि कसरी हमला भइरहेको छ त्यो कुरा पनि बुझौँ र क्रान्ति गर्ने प्रक्रियामा हेर्नुहोस् है, वर्ग, जाति, लिङ्ग, जात होइन, हाम्रो सन्दर्भमा भन्नुपर्ने हो भने मधेसी, मुस्लिम, पिछडिएका क्षेत्र, यी सबैलाई यी फाइट गरेर क्रान्ति हुनेवाला छैन। कसरी युनिफाइड गर्ने हो यो चिजमा पनि वर्गलाई लिँदै, वर्गलाई प्राथमिक स्थानमा राख्दै, सम्पूर्ण पहिचानहरूको कदर गर्दै समस्याहरूको समाधान गर्ने दिशातिर जान जरुरी छ कमरेडहरू। र हामीले पनि यथेष्ट सकेका छैनौँ, कुरा त्यही हो, यथेष्ट हामीले सकेका छैनौँ, सक्नुपर्छ। छलफल बहस राम्रो तरिकाले गर्नुपर्छ। बहस अहिले बहस के हो भनेदेखि नयाँ ठाउँमा छ, पुरानो तरिकाले बहस गरेर हुनेवाला छैन। हो, त्यो नयाँ ठाउँको बहसलाई राम्रो तरिकाले बुझौँ भन्ने खालको कुराहरू हो। र यही हो। त्यस कारणले के भने अब माओवाद, मार्क्सवादी लेनिनवाद माओवादको महत्त्व विशेष ढङ्गले छ। अहिले दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्दै जानलाई र एउटा साम्राज्यवाद, विस्तारवाद, प्रतिक्रियावाद, सामन्तवाद यी सबका विरुद्ध लड्दै जानलाई र जनतालाई मुक्त तुल्याउनको निम्ति हामीले के हो भनेदेखि मार्क्सवादी लेनिनवाद माओवादलाई पक्ष सिद्धान्त अङ्गीकार गरेर जान आवश्यक छ भन्ने खालको कुरा यही हो कमरेडहरू। म थोरै कुरा यो हाम्रो यो बैठकको बारेमा, यहाँ बैठकका कुरा उठिहाले, मेरो के थियो भने आज बैठकको कुरा गर्दै नगरौँ भन्ने थियो। हेर्नुहोस्, किनभने हाम्रो वक्तव्य पनि गएको छैन। अब हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भयो। केन्द्रीय समितिको बैठक सम्पन्न भइसकेपछि अब हामीले फेरि त्यसको बारेमा छुट्टै वक्तव्य दिन्छौँ। अब के के निर्णयहरू हो त्यो निर्णय चाहिँ त्यहीँ आउँछ। र मैले यो दुईवटा कुरा मात्रै म भन्न चाहन्छु यहाँ। एक नम्बरमा के हो भने हामीले एउटा अभियान चलाउने भनेर भनेका छौँ, 3 महिने अभियान। त्यो 3 महिने अभियान अगाडि बढाएर जान्छौँ, एउटा त्यो निर्णय छ। र दोस्रो के हो भनेर भन्नुहुन्छ भने कि हामीले यो जुन संविधान संशोधन, सङ्घीयता आदि इत्यादिहरू भनिराखेको छ, यो बारेमा हामीले एउटा ठोस निर्णय लिएका छौँ। हेर्नुहोस्, ठोस निर्णय लिएका छौँ। र यसमा के भन्नुहुन्छ भने हामीले जस्तो भन्नुहोस् संविधान संशोधन भयो, के संशोधन विधेयक प्रस्तुत भयो, कुरा भन्नु संशोधन भयो भने होइन, विधेयक प्रस्तुत भयो भन्नु भने हो, संविधान संशोधन विधेयक प्रस्तुत भयो। अब त्यो खास गरिकन यो मधेसवादी नेताहरूलाई शक्तिहरूलाई समेट्नुको निम्ति भएको हो र त्यो प्रस्तुत गरेको विस्तारवादी कोणबाट हो, जनताका समस्याहरूको हल गर्ने भन्ने खालको कुराहरू होइन। उनी सत्तामा आउन आतुर छन्, कहाँ कहाँबाट मिलाएर ल्याइदिने भनेर त्यो विधेयक प्रस्तुत भएको हो र त्यो विधेयक विस्तारवादी कोणमा आधारित छ। व्याख्या पछि गरौँला। अर्कोतिर एमाले जुन विरोध गर्यो, एमाले जुन विरोध गरिराखेको छ त्यो सामन्तवादी कोणबाट आएको विरोध हो, ब्राह्मणवादी कोणबाट आएको विरोध भन्दा पनि हुन्छ, एउटा खस आर्य खस अहङ्कारवादबाट आएको भने पनि हुन्छ, एउटा पहाडिया होइन अहङ्कारवादबाट आएको भने पनि हुन्छ। त्यो मूलभूत रूपमा सामन्तवादी कोणबाट एमाले आएको छ। संविधान संशोधन गर्नेवालाहरू त्यहाँ हेर्नु, संविधान संशोधन गर्नेवालाहरू यो विस्तारवादी कोणबाट आएका छन्।
यो कुरालाई हामीले राम्रो तरिकाले बुझ्नुपर्छ र उनीहरूले जुन तरिका ल्याएका छन् त्यो तरिकाबाट समस्याको हल हुनै सक्दैन। त्यस कारणले हामीले पहिल्यैदेखिबाट भनेको कुरा के हो भने यो संविधान संशोधन होइन, खारेज गर्नुपर्छ। यो संविधान संशोधन गरेर समस्याको समाधान हुँदैन, खारेज गर्नुपर्छ। सङ्घीय गणतन्त्रमा आधारित संविधानको निर्माण गर्नुपर्छ र त्यसका निम्ति सङ्घर्ष गर्नुपर्छ भनेर हामीले भन्दै आएको कुरा हो। र हामीले यहाँ अलिकति कुराकानी गर्ने त र हिजोको हामीले वक्तव्य दिनेमा जायज माग, जायज माग जनताका भन्दै आएका छौँ। हेर्नुहोस्, यो जायज माग पनि के हो भनेर यो अमूर्त हुनु भएन भन्ने हाम्रो छ। हाम्रो पार्टी बीचमा पनि छलफल चलिरहेको छ। यो जायज माग मात्रै भनेर त भएन त, के हो जायज माग भन्ने सिलसिलामा खास गरिकन यो सीमाङ्कनको सन्दर्भमा हाम्रो के हो त भन्दाखेरि हामीले भन्दै आएको कुरा पनि नसुनेको, किनभने हामी बहिष्कार गऱ्यौँ, सारा चिज गऱ्यौँ, अब सदनमा पनि छैनौँ, कहीँ पनि छैनौँ। त यो स्थितिमा के हो भने हामी हेर्नुहोस् है, एकताबद्ध हुनुभन्दा अगाडि नेकपा एकीकृत र नेकपा माओवादीको एकताबद्ध हुनुभन्दा अगाडि एक थरीले हामीले 14 प्रदेश भन्दै आएका छौँ। हेर्नुहोस् है, ड्यास माओवादी भनौँ, अब 14 प्रदेश भन्दै आयो, ड्यास माओवादी के सबै माओवादी एकै ठाउँमा आउँदाखेरि 14 प्रदेश भन्दै आइया हो। अनि पछि उहाँहरूले, पूर्व उहाँहरू भन्नु पऱ्यो, पहिले उहाँहरूले चाहिँ एकीकृतको साथीहरूले 11 प्रदेश भन्दै आएको, त्यसमा खास फरक छैन, तात्विक फरक हामीले चाहिँ कुराकानी पनि हुँदै आयो, त्यसमा तात्विक फरक छैन। कुरा के हो भन्नुहुन्छ भने कि विभिन्न प्रदेशहरू दिनुपर्छ। यो यतापट्टि बुटोलवालाहरू पहाडबाट तपाईँको चाहिँ झार्नै हुन्न भन्ने चिज एकदम त्यो सामन्तवाद हो। किन नझर्ने, मधेसीहरूको छुट्टै किन नहुने, होइन? पहाडमा पनि मगरात हुनुपर्छ, यतापट्टि थारुवानमा कैलालीले कञ्चनपुर सहितको थारुवान हुनुपर्छ, सब अलग अलग हुनुपर्छ, नेवार अलग हुनुपर्छ, तामचालिन अलग हुनुपर्छ, किराँत अलग हुनुपर्छ, लिम्बुवान अलग हुनुपर्छ। हो, यो हिसाबको हामीले प्रस्ताव राख्ने भनेर हामीले सोचेका छौँ। यो अनुसारको प्रस्ताव राख्छौँ, हाम्रो प्रस्ताव हो। अन्तिम निष्कर्षमा हामीले जनताको अभिमत लिन्छौँ, जनतासँग जान्छौँ, सल्लाह गर्छौँ, कहाँ कहाँ के के कति सीमाङ्कन भन्ने खालको कुरा जनताका राय लिएर, प्रगतिशील चाहिँ पार्टी शक्तिहरूका राय लिएर हामीले फाइनल गर्छौँ। त्यस कारणले हाम्रो प्रस्ताव हामीले अहिले चाहिँ प्रस्तुत गर्ने खालको कुराहरू निश्चित रूपमा भयो। हेर्नुहोस्, त्यो प्रस्तुत गरेका छौँ, त्यो ठिकै गरेका छौँ। र हामीले अगाडि बढ्नको निम्ति, क्रान्तिलाई अगाडि बढाउनको निम्ति साम्राज्यवादका विरुद्ध पनि, विस्तारवादका विरुद्ध पनि, सामन्तवाद, ब्राह्मणवाद, खस अहङ्कारवादका विरुद्ध पनि, या भाषा नीतिका विरुद्ध पनि बहुभाषिक नीति हुनु जरुरी छ, पूर्ण समानुपातिक हुन जरुरी छ। त्यो गरेर मात्रै समस्याको समाधान हुन्छ। हो, यो हिसाबले चाहिँ हामीले जाने एउटा सोच बनाएका छौँ र यो हाम्रो विस्तृत रूपमा वक्तव्यहरूमा, डकुमेन्टहरूमा आउनेछ कमरेडहरू। र मैले अहिले हाम्रो पार्टीको निर्णय राख्ने कुरा मूलत यति मात्रै हो, अरू कुरा वक्तव्य मार्फत अरू तरिकाले आउनेछन्। र लास्टमा अब करिब करिब सकियो मेरो, लास्टमा कुरा के हो भने यो माओ दिवसको अवसरमा र आज हामीले जुन कुराहरू राख्यौँ कमरेडहरू, अलि सैद्धान्तिक कुराहरू राखियो। हेर्नुहोस् है, आज अलिकति सैद्धान्तिक कुराहरू गरियो, अलिक सैद्धान्तिक कुरा पनि गर्नुपर्छ। हेर्नुहोस् है, बिर्सिन थाले सैद्धान्तिक कुराहरू पनि अलिअलि हामीले गर्नुपर्छ। सिद्धान्तको आलोक नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। सिद्धान्तको आलोकमा हामी अगाडि बढ्ने हो। र हाम्रो पल्पल सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद हो। त्यसलाई दृढतापूर्वक पक्राउँ। र मैले अलिकति जोड दिएँ, विरोधी विचार पनि पढौँ भनेर। हेर्नुहोस् है, उत्तर आधुनिकतावाद पाएसम्म पढौँ। अब किन भन्नुहुन्छ भने के यो जात जाति लिङ्ग जम्मै कुरा उठाएको छ कि त्यहाँ उठाएको छ। कम्युनिस्टले नसक्ने भयो भनेर भनेको छ। हेर्नु, कम्युनिस्टले नसक्ने भने होइन, होइन, नसक्ने भने होइन त, उनीहरूले उल्टो तरिकाले गरेको छ, प्रचार प्रसार उनीहरूले गरिराखेको छ। हो, त्यस कारणले आजको विचारमा कहाँ छलफल छ त? एकातिर एउटा साम्राज्यवाद छ, अर्कोतिर सर्वहारा वर्ग छ विश्वमा। एकातिर सर्वहारा वर्गको मालेमावाद छ, अर्कोतिर साम्राज्यवादको उत्तराधुनिकतावाद आएको छ। नवउदारवाद के हो? त्यही नवउदारवाद भन्ने विचारधारा हो। त्यो नवउदारवाद विचारधारा हो, त्यो उत्तराधुनिकतावादी विचारधारा हो। हाम्रा नेताहरू प्रचण्डजीहरू कुर्सीमा बसेर के लागू गर्नुभएको छ? नवउदारवाद लागू गर्नुभएको छ। त्यही हो नि त, बडा मार्क्सवादी भनेर गफ हान्ने के लागू गरेका छन् तिनीहरूले? विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष के के भन्छ, त्यही कुरा ल्याएर बजेट बनाएर लागु गर्ने, बडा मार्क्सवादी हो भनेर गफ लगाउने, बडा माओवादी हो भनेर गफ लगाउने, के गरे हो? उत्तर आधुनिकतावाद तिनीहरूको विचारधारा हो। मार्क्सवादीमा माओवाद भन्ने ढोङ हो भनेर भन्नुहोस्, विप्लवको पनि त्यही हो भनेर भन्नुहोस्, ढोङ हो। सङ्घीयता हुनुहुन्न रे, धर्मनिरपेक्षता हुनुहुन्न रे, अब गणतन्त्र पनि यो तरिकाले हुनुहुन्न रे, राजावादी भूतहरू उड्दैछन् अब होला भन्नुहोस्। यो के हो? यो उत्तराधुनिकतावादी विचारधारा। मार्क्सवाद संस्वाद त साइनो छैन उनीहरूको। हो, यो स्थितिमा हामीले के हो भनेदेखि सख्त रूपमा विचारधारात्मक सङ्घर्ष चलाउँ भन्ने हो। हामीले हेर्नुहोस्, अर्को दिवस पनि छ, हामीले त्यो मनाएको छैनौँ। के अरे यो मनाउनु पर्ने रहेछ, के पर्ने कुरा आयो। अक्टोबर दिवस 100 वर्ष भयो हेर्नुहोस्। हो, अब हामीले अक्टोबर दिवस पनि शानदार ढङ्गले मनाउने निर्णय गरिरहेका छौँ। हो, त्यो पनि हामी मनाउँछौँ। र हामीले के हो भनेदेखि विचारधाराको क्षेत्रमा सशक्त बहस उठाउँदै पनि हामी अगाडि बढौँ अनि मात्रै हामी सक्षम समृद्ध हुन सक्छौँ भन्ने कुरा लाग्छ। र अन्तमा यो आजको जुन माओवादीलाई संस्मरण गर्ने, माओ दिवस मनाउने जुन कामहरू गऱ्यौँ, अब यो ठिक छ, यसलाई हामीले निरन्तर जारी राख्नुपर्छ। माओका विचारलाई हामीले बुझ्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ र हामीले यसलाई व्यवहारमा प्रयोग गर्ने दिशातिर हामीले दृढतापूर्वक जानुपर्छ र अन्य विरोधी पक्षहरूको एउटा दृढतापूर्वक खण्डन गर्दै हामी जानुपर्छ। यति कुरा भन्दै र सबै साथीहरूलाई यहाँ चाहिँ यो अवसरमा यहाँ आउनुभयो, दिवसमा राम्रोसँग सुन्नुभयो र सबै साथीहरूलाई, सबै नेता साथीहरूलाई पनि सबैलाई विशेष धन्यवाद दिँदै यो आजको यो दिवस कार्यक्रम र यहीँ समापन भएको म घोषणा गर्छु। हार्दिक धन्यवाद। लाल सलाम।
त्यो चाहिँ मलाई दिनु पर्यो।